आदरणीय दर्शकवृन्दहरू, सम्पूर्णमा नमस्कार छ। म राम प्रसाद राई च्यानलबाट अहिले आज सोमबार प्रवेशमा यसरी आज सोमबारको दिन श्रम संस्कृति पार्कमा देखिएको भिडहरू। दर्शकवृन्द, एकजना यहाँ पुरा खतरा पत्रकार यहाँनिर सुनसरी अनलाइन मिडियाका दिनमै 2-3 हजारको भ्युज पुर्याउने पत्रकार। ल, यहाँबाट म SNS चौतारातिर लाग्दैछु। यति शीतल छ यहाँ, शीतल भएको कारणले गर्दाखेरि पुरै भिड छ आज। सोमबार भन्छौँ हामी चाहिँ, शनिबारलाई। अहिले हाम्रो श्रमदान चाहिँ यो माथिको एरियामा भइरहेछ, देखिएको माथिल्लो डाँडामा त्यहाँनिर भइरहेछ। तर अहिले हामी चाहिँ SNS चौतारामा छु। अहिले म चाहिँ SNS चौताराको रिपोर्टिङ गरिरहेको छु तपाईँहरूलाई। देख्नुहुन्छ वरिपरि थुप्रै हुनुहुन्छ। यहाँ अहिले बस्नको लागि ठाउँसम्म छैन। फेरि थुप्रै भिड छ यहाँ। आज कति कलेक्सन भयो अहिलेसम्म, त्यसको लागि आज कति कलेक्सन भयो?
आज चारवटा, पाँचवटा।
चारवटा, पाँचवटा गइसक्यो। पाँचवटा गइसक्यो भन्ने बित्तिकै 5000 कलेक्सन भयो, 500 जना छिरिसक्नुभयो। यसरी अझै बेलुकासम्ममा थुप्रै छिर्न सक्नुहुन्छ, थुप्रैको यहाँ उपस्थिति हुन्छ भन्ने हामीलाई लाग्छ। र यहाँनिर यो टाइल चाहिँ यो जराले उखालिदिएको थियो अस्ति, यसलाई हामीले रेक्टिफाई गरिसकेको छौँ। यहाँ लगाएर यहाँ रेडी बनाएको छौँ। र अरू चाहिँ यहाँ हामीले लगाएको वाल क्लाइम्बिङ ग्लास यस्तो भइसक्यो, जाँदैछ। अब यो रोकिनेवाला छैन। र यो पुरै वाल चाहिँ यो SNS लेखेको बाहेकको वालमा चाहिँ हामीले यो वाल ग्लास पुरै फैलाउनेछौँ। यहाँनिर अहिले म पिङ्क टावरतिर चढ्दैछु। पिङ्क टावरबाट SNS चौताराको दृश्य यस्तो देखिन्छ दर्शक बहिनीहरू। हिजो अस्ति जस्तो लाग्छ, झन्डै एक वर्ष पुग्न लाग्यो भन्दा नि हुन्छ। अब यो हामीले बनाउन सुरु गरेको, यसरी अहिले यो चौतारा निर्माण गरेको कारणले गर्दाखेरि यहाँ कति सहज छ अहिले बस्नलाई, यहाँ आउनुहुने पर्यटकहरूलाई। र यो बर र पिपल रोपिदिनु भएको एकजना विष्णु श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 10-12 वर्ष रोपिदिनु भएको कारणले गर्दा कति सहज छ। अब यहाँ धारा पनि हामी बनाउँदैछौँ उहाँहरूकै नाममा, चाँडै नै। फेरि यो ठाउँमा यहाँबाट देखिने दृश्यहरू, थुप्रै आउनु भएको छ। निकै गर्मी छ तराईमा, धरान बजारमै पनि अहिले निकै गर्मी छ। म भर्खरै धरान बजारबाटै यहाँ सिधै आउँदैछु, तर यहाँ शीतल छ छारे मुनि, त्यो भएर यहाँ रुखको छारीमा बसिराख्नु भएको छ थुप्रैजना। रोजको चाहिँ लगभग लगभग सिजन अफ हुन थाल्यो। अब यो आउने सिजनमा फेरि निकै मजाले फुल्नेछ, किनकि यो निकै हाइट भएर गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि आउने सिजनको लागि एकदम राम्रो हुनेछ। र यहाँ मितेरी पुलको काम अहिले भइरहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ ढलाईको लागि यहाँ तयारी हुँदैछ। अब यहाँ हामी ढलान गर्छौँ। यहाँनिर ढलानको लागि रेडी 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 अवस्थामा छ है यहाँ दर्शकहरू। यसरी यहाँ रोलिङको लागि पनि यहाँ पोस्टहरू जाम भइसकेको छ। यो पोस्टहरू यसरी लगाएको छौँ यहीँसम्म। र यहाँनिर चाहिँ एउटा सेल्फीको लागि अलिकति एउटा रेलिङ डिजाइन रेलिङ बनाउँछौँ यहाँनिर। यहाँ बसेर अलिक फोटो खिच्न मिल्ने, यो परसम्म जान्छ यसलाई। र यसरी रेलिङ सिधा बस्छ। एउटा गेट यहाँनिर आउँछ र एउटा गेट यहाँ चाहिँ बेगन बेलीको गेट बनाउँदैछौँ। यो पनि तयारी हुँदैछ चाँडै नै। र यसरी रेलिङ लगाएपछि यहाँ सुरक्षित हुनेछ। स्ल्याबहरू बनिसकेको छ, बनिसकेको अवस्थामा यसलाई लाउन मात्रै बाँकी हो। र यसरी पुलको काम अहिले केही समयको लागि रोकिएको छ, तर अब हामी यसलाई चाँडै नै फेरि सुरु गर्दैछौँ। र यतापट्टि पनि यहाँ परसम्म रेलिङको काम हुँदैछ धमाधम। मितेरी पुलको अहिलेको अवस्था यस्तो छ दर्शकबिनहरू, हाम्रो केही समयको लागि यहाँ काम अड्केको छ। यो सामान नपाएको कारणले गर्दाखेरि यो अड्केको हो। सायद चाँडै नै हामी यो बनाउँछौँ। र यो मैले धेरै अगाडि भनेको छु, यो पुलको मुनि यो खेरो गइरहेको पानीलाई, यो यहाँ ड्रेनमा आएको पानीलाई हामी यो ब्युटिफुल्ली यहाँनिर डिजाइन गर्दैछौँ, त्यो कन्सेप्ट बनाउँदैछौँ। र त्यसको प्रविधिहरूको बारेमा पनि यहाँ मैले बुझिरहेको छु कसरी फिक्स गर्ने भनेर। अहिले यहाँ ढलानको काम हुँदैछ, त्यो भएको अहिले नै त्यो ठाउँहरू राख्नुपर्ने भन्नाले यहाँ ब्रिफिङहरू गरिरहेको छु। कुरो बुझ्नुभयो नि, जम्मा यहाँ त्यो 2 इन्चे पाइप एउटा होइन त्यहाँबाट, अनि अर्को पाइप भनेको माथिबाटै 1 इन्चे पाइप चाहिँ अलि माथि माथिबाट यो मुनि यहीँले यो साइडमा निकालिराख्नु, यतै साइडमा कतै राखिराख्नु, अलि माथि नै टपमै, त्यो बत्तीको लागि हो कि
साह्रै माथि त हुँदैन होला, यहाँबाट तल मात्रै गर्नुपर्छ।
होइन, यस्तो माथि निकाल्दा भइहाल्छ। यहाँ माथि आउने हो कि
दुलो काट्नु अप्ठ्यारो हुन्छ होला नि अब।
होइन, ढलाइ गर्दा निकाल्ने हो, त्यसलाई चाहिँ दुलो बनाउनु पर्दैन, त्यो 2 इन्चीको लागि पर्दैन,
दिमाग
त्यो माथिबाटै हुन्छ कि। त्यसो भने यो हाम्रो पहिला मिस्टेक भएको थियो जन्ममितिहरू, यहाँ अहिले यो अलिकति अझै 3मा अलिकति उ भयो, 3 अलिक ग्याजे भयो भने यो माथि अलिक कलर हालिदेऊ न र मेटिदेऊ न, होइन कालो कलर चाहिँ हाल्नुपर्छ क्या त्यहाँ।
यहाँ ए
यो हाम्रो दिवाकर दाईको आमा बाउको नाममा थियो यो मिस्टेक भयो।
यो 5 होइन दाइ साथी? 5 होइन?
दुई बनाएको दुई
दुई हो क्या त्यो,
ए हो।
हो, त्यो पाँचको धर्कामा माथि चिलाइदेऊ न।
यता धर्कामा हो त्यसमा, तर 2 बनाउनु पऱ्यो, अझै अझै उता घुमाइदेऊ। त्यो केस भएर चाहिँ यसरी थुप्रैको हामीले सच्याइदिएको छु मैले मिस्टेक भएकोहरूको, अरू थुप्रै छ। र यसरी काम गर्दै जाँदाखेरि मिस्टेक हुन्छ, मिस्टेकहरू फेरि सच्याउनलाई निकै समय लाग्यो, त्यसको लागि सरी भन्न चाहन्छु। र एसएनएस चौतारामा अहिले बेलुकी बेलुकी पुरै भिड बढिरहेछ, देख्न सक्नुहुन्छ माथि। यहाँ थुप्रै आउनुहुन्छ। हेलो सानो छोरी, नमस्ते।
नमस्ते गरिदेऊ न।
गर्मी भयो हो, गर्मीले पुरै बच्चाहरू निकै निकै गर्मी छ, अझ बजारमा त बसी नसक्नु छ। यहाँ चाहिँ पानीले गर्दाखेरि पानीको फोहोरले निकै शीतल फिल भइरहेछ। हाम्रो नेचुरल रोज चाहिँ सिजन अफ भयो, तर हामीसँग स्टिल आर्टिफिसियल रोज छ सेल्फीको लागि। दिदीबहिनीको स्ट्याचुमा भिड छ, बाहिर पनि पुरै गर्मीको समयमा भिड देख्न पाइन्छ। बजारमा गर्मीले आक्रान्त छ, यहाँ यति शीतल हावा आइरहेछ, आनन्द छ है दर्शकबिनहरू। एसएनएस चौतारामा आएर बस्नुहोला। पुलमा भिड नगरिदिनु होला, पुलमा एक्सिडेन्ट हुन्छ है, एक्सिडेन्ट। यहाँ माथि चौतारामा आएर बसिदिनु होला। पुलबाट बच्चाहरू झर्नु सक्छ, तपाईँहरूको बच्चाहरूलाई याद गर्नु होला। अस्ति पनि एउटा बच्चा झरेर ठुलो दुर्घटना भएको छ, सबै सजग भइदिनु होला है। र पार्कमा आउँदाखेरि दर्शक महानुभावहरू आफ्नो बच्चाहरूलाई चाहिँ एकदम केयर गर्नु होला। भिडभाड छ, पुलबाट झर्न सक्छ अथवा अन्य स्थानमा पनि खोलामा जानु सक्छ। र अलिकति माथितिर जानु भने चाहिँ सर्पहरूको बिगबिगी छ, सर्पहरूले ठुङ्न सक्छ, त्यो भएर सचेत रहनु होला। र यसरी पुलको बिचमा बसिँदाखेरि दुर्घटना हुनसक्छ। हाम्रो सानो पर्यटक आउनुहुँदैछ। हेलो, नमस्ते। नमस्ते, नाम के हो? छोरीको नाम के हो? के हो नाम छोरीको? चौतारामा भिड बढ्दैछ, कारण गर्मी छ बजारमा। यसरी यहाँ सच्याइदिएको छौँ है। यहाँ श्यामराज राई 13 भएको थियो, 15 बनाइयो र सीतादेवी जबेगु तावाको 17 थियो, यसलाई 16 बनाइयो। यसरी सच्याइदिएको छु मैले, सचिएको छ यो ठाउँमा। अरू थुप्रै हामीले सच्यायौँ। हाम्रो पूर्णिमा दिदीको पनि सच्याइदिएको छौँ। पूर्णिमा बनाइदिएको छ। एसएनएस चौतारामा आजको भिड, बेन्चहरू पुरै भरिभराउ भएको अवस्था र पारिपट्टि एसटिएस रक गार्डनमा पनि थुप्रै, चिल्ड्रेन पार्कमा निकै भिड छ अहिले। अच्छा, श्रम संस्कृति पार्कैभरि आज मान्छे नै मान्छे देख्न सकिन्छ। आज जताततै वारिपारी तल माथि सबै कहीँ खाली छैन। यो SNS चौतारा अहिले निस्केर म एसटिभी रोज गार्डनको बाहिरपट्टि छु। यहाँ बाहिरपट्टिबाट देखिएको दृश्य हो दर्शक महानुभावहरू। यति धेरै हाम्रो आन्तरिक पर्यटकहरूको घुइँचो लागिरहेछ। यो भित्रको दृश्य र यो बाहिर पनि यसरी थुप्रै आराधरानमा भिडभाड देखिन्छ। यहाँ बिबी चोक छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ निकै टाढा टाढाबाट गाडीमा आउनु भएको छ। यहाँ बागमती प्रदेशबाट पनि आउनु भएको छ। यहाँ धेरै गरेर बागमती अञ्चलको गाडीहरू देख्न सकिन्छ। यहाँ आरान धरान जाने आउने क्रम व्यापक छ। यहाँको चौतारामा पनि निकै भिडभाड देख्न सकिन्छ। यहाँनिर पानी खाइरहेछन्। यहाँको कामहरू प्लास्टर भइसक्यो।
प्लास्टर त यस्तो त
माथि पनि त्यो छोपिदिनुपर्छ है, त्यो यता पर्छ नि, यो यतापट्टिको पुरै छोपिदिने हो।
त्यो माथि त कसरी छोप्छ
त्यो यस्तो गरेर नि
पुरै त्यो यता ढल्ने हुन्छ, माथिबाट छोप्दो रहेछ।
त्यो त रोकिनु पऱ्यो नि त।
यस्तो ढल्केको देखिन्छ छोप्दाखेरि छोप्नु त्यस्तै गरेर माथिबाट
प्लास्टर माथि टपसम्मै गरिदिने, त्यो छेडी नदेखोस्। यो यताको छेडी चाहिँ होस् होइन, अलिक ऊ मात्रै मिलाइदिनु, लेभल मात्रै। अलिक पल्लो छेउमा त्यो उ त्यहाँनिर त्यहाँ प्लास्टर गरिदिनु। ए यो साइडकोहरू हो त, त्यो प्लास्टर गरिदिनु त्यो चाहिँ।
यसलाई
अनि यो माथिको टप छ नि, मिलाइदिनु सट्ट एक स्टेप, अनि यो एक स्टेप बनाइदिनु नि, माथि गाह्रो नहाल्नु। अनि यो माथि चाहिँ नि मुनि के के राखेर
यसमा फर्मा राखेर माथिबाट
फर्मा राखेर माथिबाट यो पानी नछिरोस् त्यहाँबाट।
यो छोटो रहेछ कि त्यही भएर यो पनि तल आएको रहेछ, त्यही भएर
यो यसको चाहिँ नि त्यो नोच चाहिँ नराख्नु, त्यो काटिदिनु,
यो चाहिँ
फ्ल्याट बनाइदिनु। यो माथि उठाएर यसलाई चाहिँ यसो गर्छु। अनि यतापट्टि छ नि यो पनि पुरिदिनु होला, यो देखेको छ नि यस्तोहरू पुरिदिनु। अनि पानी यताबाट जाने हुन्छ। अनि यो पहिलाको कत्रो साइजको छ त्यत्रै साइजको यहाँ फेरि बनाउनुपर्छ ल स्ल्याब यो ठाउँमा।
शिलालेख राख्नु त्यो कत्रो थियो नापिनँ मैले त फेरि त्यो
शिलालेख राख्नुलाई ल त्यही रोजनजीलाई त्यहाँ सोधौँला नि। अनि यो मुनिको चाहिँ मजाले यसो गर्नुपर्छ फेरि।
अब फेरि
हाम्रो पानी कस्तो छ नानी?
मिठो छ, फ्रिजमा राखेको हो नि त हामीले, माथि भित्रमा फ्रिज लुकाएको छौँ।
चिसो छ, फ्रिज जत्तिकै रहेछ, एकदम मिठो चखिलो। होइन, बोतलको भरिन आँटेको
पानी
ल, पानी किनेर खानु पर्ला भनेको थियो, किनेर खानु पर्ने।
यहाँ पर्दैन अहिले चाहिँ। अब अलिक पछाडि यहाँ धारै हामी राख्दैछौँ,
हजुर, यसलाई चाहिँ
एउटा ढुङ्गे धारा बनाएर हामी राखिदिँदैछौँ, केही समय लाग्छ त्यसको लागि चाहिँ।
भयो।
ल यसरी श्रम संस्कृति पार्कको प्रवेशद्वारको टिकट घर अगाडिको धारामा निकै भिड छ। हुन पनि यस्तो गर्मीमा अहिले पानीको लागि निकै सहज भएको छ। यहाँबाट तिर्खा लागेको अवस्थामा पानी खानालाई धेरै राम्रो भएको छ। अब यसलाई हामी चाँडै नै धारा बनाउँदैछौँ। र यहाँ देख्न सकिन्छ पारिपट्टि गर्मीमा पनि बच्चाहरू पुरै यहाँनिर खेलिरहेछन् बच्चाहरू। आहा, बच्चाहरू एकदम गर्मी नभनिकन घाममा पनि मजाले खेलिरहेछ। यसरी आरा धरानको लागि आरा धरान श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट छिर्ने भिड निकै लागिरहेछ र अहिले आरा धरानमा निकै भिड देख्न सकिन्छ।
उहाँ यो काटेको दिएको छ, आधा काटेको।
आरा धरानतिर थुप्रै लागिराख्नु भएको छ, फर्किनु हुँदैछ, कोही फर्किने कोही जाने क्रम जारी छ। यसरी सानो सानो बच्चाहरू पनि यसरी श्रम संस्कृति पार्कमा यहाँ देख्न सकिन्छ थुप्रैजना फर्किनु हुँदैछ, जानु हुँदैछ, जाने आउने क्रम जारी छ। आदरणीय दर्शकवृन्दहरू, अहिले साँझको समय बेलुकी आरा धरानमा यसरी धेरैजना आन्तरिक पर्यटकहरू बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मनोरञ्जन गरिराख्नु भएको छ। 2 वर्ष अगाडिसम्म यो ठाउँ बगर थियो, सिमसाग रोपिने ठाउँ। अहिले पैसा फल्दैछ यो ठाउँमा। यहाँ आउनु हुने हरेक पर्यटकले रु 15 राजस्व तिर्नु भएको छ। त्यो राजस्व सङ्कलन गरेर हरेक दिन बाबु त्यसरी जानुहुन्न, त्यहाँ नानी भित्र नो, त्यसरी छिर्नु ल, बाहिर निकाल्नुहोस् न नानीहरूलाई, बाहिर बाहिर। यसरी सबैजनाले वृद्ध र बालक बाहेक सबैले 15 रुपियाँ तिर्नु भएको छ। दिदी कहाँबाट आउनुभयो? रेलवेदेखि। ल दिदी पनि लट्ठी टेक्दै आउनुभएछ, रेलवेदेखि आउनुभएको अरे उहाँ। यसरी यहाँ आउने हरेक बालक 10 वर्षभन्दा मुनिको र माथिकोले बाहेक सबैले यहाँनिर रु 15 तिर्नु भएको छ। यसरी आरा धरानमा अहिलेको अवस्था। आदरणीय दर्शकवृन्दहरू, यो मौन क्षेत्रको ग्रिन बुद्धको यो वालमा पानी लाउनको लागि मैले यहाँ पानी लिएर आएको छु। यहाँ पाइप आइपुग्दैन होला।
बोतलबाट लाउनु पर्ने हो। यो माथि चाहिँ पानीले नै भिजिरहेछ, तर यो वालमा चाहिँ पानी आइले अलिकति नभेट्ने हुनाले परेको पानीले यहाँ चाहिँ हातैले यसरी लाउनुपर्छ दैनिक रूपमा। यो भित्र सिमेन्टी पनि छ, यसलाई चाहिँ सिमेन्टीले यसलाई चाहिँ अड्काएको छ, त्यो भएर यहाँ क्युरिङ चाहिन्छ। अहिले म क्युरिङ गर्दैछु। ओहो, कति चिसो पानी। यसरी यो पानीलाई हामी अब चिसो पानी आएर चाहिँ यो पानीलाई यहाँबाट झारिँदैछ। अब केही दिन पछाडि यहाँबाट झारेर यो माथिबाट यो वरिपरिबाट यसरी पानी झर्छ। त्यो झरेको पानीलाई फेरि हामी यहाँबाट फिल्टर गरेर तल हामी लाँदैछौँ। ओहो, यहाँ त किन सुक्खा भएछ यो त, के भयो यो, पानी बढी भयो क्या हो, मरे जस्तो छ त्यो त। यसरी हाम्रो ग्रिन बुद्धको काम धमाधम भइरहेछ है दर्शकबिनहरू। यसरी यहाँनिर ग्रिन बुद्धको लागि यहाँ तयारी छ। यसरी वरिपरिको धुप्पीहरू हुर्किँदैछन्। यसरी त्यो रुखो ठाउँमा यसरी दिदीबहिनीहरूले यसरी मेहनत गरेर यस्तो मजाले हरियो दुबो देख्दा कस्तो मनै आनन्दित हुन्छ। र यी धुप्पीहरू यस्तो मजाले यहाँनिर हुर्किँदैछन्। र यसरी यो धुप्पीहरूको अवस्था यस्तो छ। अब म यसलाई यो पानीलाई वेस्ट हुन नदिनको लागि यसलाई तल पनि युज भइरहेछ अहिलेको लागि। यसलाई म फेरि अघिको अवस्थामा पुर्याइदिन जाँदैछु। यसरी यो माथिल्लो तलबाट माथिबाट देखेको यहाँको अवस्था यस्तो छ। दर्शक बन्धु, यहीँबाट अघि भने त्यो पानी यहाँ झार्छौँ हामी, यस्तो देखिन्छ तलबाट यसरी माथिबाट हेर्दाखेरि। ग्रिन बुद्ध यो यस्तो पोजिसनमा छ है ब्याक साइडबाट। अब यो पानी चाहिँ यो माथि जमेको कुवा छ, यो ड्रेन जस्तो छ, यो ड्रेनको वरिपरिबाट तल झर्छ पानी यसरी। अहिले चाहिँ यहाँ पात पत्ती गर्छ, तर यहाँ पात पत्ती गर्दा यहाँ हामी गिटी भर्छौँ, त्यो भएको कारणले गिटीमा पातहरू अड्किन्छ। त्यो भएको कारणले गर्दाखेरि तल फोहोर हुँदैन, यहाँ सफा गर्छौँ हामी बेला बेलामा। अनि यस्तो छ, यहीँबाट पानी झर्छ यो वरिपरि, र तल त्यो तल पनि हो त्यो पानी फिल्टर हुन्छ, त्यहाँ बालुवाहरू हुन्छ, बालुवा गिटी भएर। अनि यो पाइपबाट चाहिँ हामी तल लाँदैछौँ। यहाँको दृश्य चाहिँ यस्तो छ, यो लाइनै देखेको परसम्म छ पेन्सिल धुप्पी, यता पनि लाइनै परसम्म छ पेन्सिल धुप्पी। र हाम्रो इन्ट्रान्स त्यहाँ हो, यसरी यो पोजिसनमा यसरी देखिन्छ यो ठ्याक्कै इन्ट्रान्स त्यहाँ, त्यहाँबाट हामी निस्किन्छौँ। र पानीको मुहान यहाँ माथि छ, अहिले पानी नै पानी छ। यसलाई म तलकै अवस्था फर्काइदिन्छु। र यो माथिको छेडी यस्तो छ, माथि हो, माथिको त्यहाँ दुलो देखिँदैछ नि त्यो सानो, त्यो दुलोको छेडीबाट अहिले हावा आइरहेछ। र यति आनन्दको ठाउँ छ दर्शक बन्धुहरू। म एकछिन अहिले भिडियो अफ गरेर पनि यहाँ बस्नेछु। र यति आनन्दको ठाउँमा तपाईँहरू पनि आएर आफ्नो ध्यान मग्न हुनुहोस् भन्न चाहन्छु। र कहाँबाट हेरिराख्नुहुन्छ दर्शकबिनहरू, कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको श्रम संस्कृति पार्कको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई।